कहाँ छ, कहाँ छ? पुऱ्याइदेऊ, पुऱ्याइदेऊ।
पेन्सनरहरूको हक र अधिकार दिनै पर्छ। पेन्सन ढिलो भएकोमा अधिकारी वर्गले जवाब दिनै पर्छ। पेन्सन ढिलो भएकोमा अधिकारी वर्ग जवाब देऊ। पेन्सन समयमा पाउनै पर्छ। पेन्सन समयमा पाउनै पर्छ। पेन्सन समयमा पाउनै पर्छ। पेन्सनर युनियन जिन्दाबाद। पेन्सनर युनियन जिन्दाबाद। हामीले हाम्रो माग पाउनै पर्छ। अधिकारी वर्ग जवाब देऊ। पेन्सन हामीले पाउनै पर्छ। अधिकारी वर्ग जवाब देऊ।
भेला हुनुभएको छ। यो एकदमै दुःखको घडी हो। यहाँ हाँस्ने थपडी मार्ने कुनै अवस्थै छैन हाम्रो। हामी आजको दिनमा यस्तो भुक्तभोगी भएर आज यहाँ उभिनु परेको चाहिँ यो चाहिँ एकदमै कालो इतिहास हो भनौँ न। इतिहासमा हाम्रो इतिहासको पन्नामा कालो एउटा लेखिएको हो। किनभने रिटायर्ड पर्सन आएर यसरी उभिनु भनेको चाहिँ यो सबैलाई लाग्नुपर्ने हो। अनि यहाँ दार्जिलिङ नगरपालिकामा कार्यरत कर्मचारीलाई मात्र नभएर चाहिँ यो चाहिँ बाहिर बस्ने पब्लिकलाई पनि लाग्नुपर्ने कुरा हो मनमा। कारण उहाँहरूको आफन्तजन आमा बाबु नभए तापनि उहाँहरूको निम्ति कार्य गरेर चाहिँ उहाँहरू आज अवकाश प्राप्त भएर बाहिरिनु भएको हो। र उहाँहरूलाई पनि उहाँ नम्र निवेदन छ कि उहाँहरूले पनि कमेन्टमा भए पनि सहयोग पुऱ्याइदिनुहोस् कि हाम्रो माग कलकत्तासम्म पुगेर चाहिँ हाम्रो यो सबै डिमान्डहरू फुलफिल होस् भनेर। र हजुरहरू सम्पूर्णलाई यसरी घरिघरि हामीलाई एकदमै दुःख लागिरहेको छ। डिएमयुको तर्फबाट हामी एकदमै दुखी छौँ, कारण तपाईँहरूलाई यसरी पटक पटक यहाँनिर उभाउनु हामीलाई एकदमै शोभा दिँदैन। दार्जिलिङ नगरपालिका साथै यो युनियनलाई पनि शोभा दिँदैन कि तपाईँहरू यत्रो अवकाश प्राप्त भएर घर बस्ने बेलामा, आराम गर्ने बेलामा यहाँ उभिनु भएको छ। हामी एकदमै दुखी छौँ, तरै पनि अब के गर्नु, बाध्यतावश हामी यहाँ उभिएका छौँ भनेदेखिलाई हामीले यो डिमान्ड चाहिँ कलकत्तासम्म पुऱ्याएर है, यहाँ जो पनि अथोरिटी वर्ग बस्नुभएको छ, बोर्ड बस्नुभएको छ, उहाँहरूले चाहिँ यो मागलाई फुलफिल गरेर यो समस्याको समाधान झट्टभन्दा झट्ट गरिदिनुहुन्छ भन्ने हामी आशावादी बनेका छौँ। र फेरि पनि भन्दैछौँ, तपाईँहरूको कानमा यो कुराहरू पुग्दैछ होला। हामीले जति पनि यहाँबाट राम्रो प्रकारले एउटा गेट मिटिङ गरिरहेको छौँ भनेदेखिलाई भोलिको दिन अप्ठ्यारो पर्न जान्छ र तपाईँहरूले समयमा नै हामीलाई बोलाएर डाकेर चाहिँ तपाईँहरूले एउटा मिटिङ राखेर के कसो हुन्छ, कस्तो प्रकारले तपाईँहरूले कदम चाल्ने यो चाहिँ राखिदिनुहोस्। कारण तपाईँहरूले सुनेर पनि अनदेखाइ गर्दा चाहिँ हामीलाई यो अन्याय र अत्याचार भएको जस्तो लागेको छ। एकदमै तपाईँहरूले सुनिराख्नु भएको छ र पनि यहाँनिर यसरी उभिएर बुढोपाकालाई यसरी उभाएर घाममा उभाएर तपाईँहरूले यो देख्दा चाहिँ एकदमै अन्याय र अत्याचार भएको जस्तो लाग्दैछ। र यो डिएमयुको तर्फबाट चाहिँ हामी भन्न चाहन्छौँ, यो हामी मान्दैनौँ, मान्दैनौँ यो चाहिँ। र तपाईँहरूले झट्टभन्दा झट्ट बोलाइदिने अनुरोध गर्न चाहन्छौँ। आज 2 दिनको दिन छ, राम्रै प्रकारले हामीले यहाँबाट स्लोगनहरू गर्छौँ, तर भोलिको दिनमा अप्ठ्यारो पनि पर्न जान्छ, यो पनि तपाईँहरूले विचार गरिराख्नुहोस्। कारण तपाईँहरूलाई अब हामी कुन दिनदेखिको बाहिर पनि निस्किनु दिँदैनौँ है, बाहिर पनि निस्किनु दिँदैनौँ, टोयलेट पनि जानु नसक्ने अवस्था हुन्छ। तपाईँहरूको दरवाजा दरवाजामा उभिदिन्छौँ, त्यहीँ सुतिदिन्छौँ हामी, दिनरात केही भन्दैनौँ भनेदेखि तपाईँहरूले बुझेर यो समस्याको समाधान झट्ट गरिदिने हामी यहाँबाट विनम्र निवेदन गर्न चाहन्छौँ। पेन्सनर्सको समस्याको समाधान झट्ट गर, पेन्सनर्सको समस्याको समाधान झट्ट गर, पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन, पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन। पेन्सन ढिलो भएकोमा अधिकारी वर्ग जवाब देऊ, पेन्सन ढिलो भएकोमा अधिकारी वर्ग जवाब देऊ, पेन्सनरले गुमाएको समय फर्काइदेऊ। वृद्ध अवस्थामा हामी यहाँ उभिनु पर्ने हाम्रो बाध्यता हो, वृद्ध अवस्थामा हामी यहाँ उभिनु पर्ने बाध्यता हो। होइन भने रिजाइन देऊ, होइन भने रिजाइन देऊ। पेन्सनरको समस्याको समाधान झट्ट गर, पेन्सनरको समस्याको समाधान झट्ट गर, पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन, पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन। पेन्सनर्स ढिलो भएकोमा अधिकारी वर्ग जवाब देऊ, पेन्सन ढिलो भएकोमा अधिकारी वर्ग जवाब देऊ, पेन्सन समयमा पाउनै पर्छ।
फर्काइदेऊ, पेन्सनर्सले गुमाएको समय फर्काइदेऊ। वृद्ध अवस्थामा हामी यहाँ उभिनु पर्ने हाम्रो बाध्यता हो। वृद्ध अवस्थामा हामी यहाँ उभिनु पर्ने हाम्रो बाध्यता हो। होइन भने रिजाइन देऊ, होइन भने रिजाइन देऊ। पेन्सनर्सको समस्याको समाधान झट्ट गर, पेन्सनर्सको समस्याको समाधान झट्ट गर। पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन, पेन्सनर्सको हक र अधिकार दमन गर्न पाउँदैन।
हामी पेन्सनर्स एसोसिएसनद्वारा गरिएको हो है। यो चाहिँ किनभने हामी अब रिटायर भएको तपाईँको म आफै 6.5 वर्ष भयो हो, थुप्रो अरू पनि छ, तर हाम्रो के भयो भने पेन्सन भएको छैन, ग्रेच्युटी भएको छैन, पीएफ भएको छैन, केही पनि पाएको छैन, धेरैजनाको कागजपत्रहरू भएको छैन हो। साह्रै भएर हामीले यो गरेको हो, प्रोटेस्ट गरेको हो।
चाहिँ यो प्रोटेस्ट त तपाईँहरूले गर्दै हुनुहुन्छ, तर यो सम्बन्ध विषय लिएर नि तपाईँहरूले सम्बन्धित अधिकारीहरूसँग तपाईँहरूले पत्रचार गर्नुभयो भएन, भेट्नुभयो भएन, के के छ यो?
हामीले गऱ्यो त्यो पत्रचार बहुत गऱ्यो है, पुरै गऱ्यो, तर त्यो जम्मै अब एउटा डेफ इयर भन्छ नि है, त्यो अन्धा बहिरा उयसमा पुगेको जस्तो भयो, उहाँले पत्तो लगाएन।
हजुर।
बहुत गऱ्यो हामीले, बहुत कोसिस गऱ्यो है।
तर उहाँहरूको पक्षबाट चाहिँ के छ उहाँहरूको बारेमा?
उहाँहरूकोबाट के छ भने उहाँले त के भन्छ भने म्युनिसिपालिटीमा पैसै छैन हो, अन्त उहाँबाट हामीलाई कागजपत्र फाइलहरू मागेकै छैन, हौ त्यस्तोहरू छ।
अब अहिले हेरौँ भने बङ्गालमा पनि अहिले बीजेपी सरकार आइरहेछ, डबल इन्जिनको कुराहरू गरिरहेको छ। यस समयमा अब अहिलेको यहाँका जति पनि अब एमएलए एमपी हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भेट्नुभयो कि भएन?
होइन, उहाँहरूलाई हामीले तपाईँको आवेदन चढाएको छ।
उहाँहरूलाई पत्रचार? हजुर।
हामीले यहाँका हाम्रा एमएलए नमन राई है, उहाँलाई पनि हामीले एउटा उयस गरेको छ, चढाएको छ ज्ञापन। हाम्रा हिल मिनिस्टर हाम्रो मिस्टर लामा है, उहाँलाई पनि, विशाल लामालाई पनि चढाएको छ हो। र उहाँहरूले आश्वासन त दिनुभएको छ हाम्रो समस्याको हल गरिदिन्छु भनेर, तर अहिलेसम्म केही उयस आएको छैन उहाँहरूको तर्फबाट।
अब केही दिन अगाडि मात्र हिल एफेयर्स मिनिस्टर विशाल लामाले पनि दार्जिलिङ नगरपालिकाको स्थलगत भ्रमण गर्नुभयो है, यहाँका अधिकारीहरूसँग उहाँ प्रशासनिक एउटा बैठक पनि गरिसक्नुभयो।
ज्यू।
त्यस समयमा तपाईँहरूले उहाँलाई भेटेर के यो विषयमा कुनै निष्कर्षपट्टि तपाईँहरू जानुभयो कि भएन भने?
होइन, हामी गयो, हामी उहाँलाई भेट्नु चाहेको थियो, तर हामीले भेट्नु सकेन। हामीले ज्ञापन त्यो खालि उहाँलाई चलायो, उहाँले हामीलाई बोलाउँछु भन्नुभयो उत्तर कन्यामा हिल मिनिस्टरलाई हामीले गऱ्यौँ, तर यहाँबाट अथोरिटीहरू बसेर चाहिँ केही कुरै गरेन उहाँसँग।
ए उत्तर कन्यामा चाहिँ तपाईँहरूलाई।
हामीलाई उत्तर
अच्छा, यो जुन समस्या तपाईँहरूको छ नि, अब लामो समयदेखिको एउटा समस्या यहाँ थाँतीमा छ है, यो समस्या अलिकति लापरवाही कसको जस्तो लाग्छ तपाईँहरूलाई?
यो तपाईँको अथोरिटीकै हो, तपाईँको अब अहिले इलेक्टेड अथोरिटीहरू छ है, बोर्ड र इओ एडमिनिस्ट्रेटरहरू छ, इओ एफओहरू, उहाँहरूकै केयरलेस हो।
अथोरिटी। हजुर। किन चाहिँ यसरी अब, किनभने तपाईँहरूले तपाईँहरूको क्रिम समय चाहिँ अब नगरपालिकालाई दिनुभयो है, यहाँनिर आम नागरिकहरूको लागि तपाईँहरूले सेवा पुर्याउनु भयो, पछि आएर तपाईँहरूले अब सेवा अवकाश प्राप्त भइसकेपछि पनि तपाईँहरूको जुन रहल पाउनुपर्ने फेसिलिटीहरू नपाउनु के लाग्छ भने नि?
ज्यू। अब दुःख लाग्छ हो। अब हामी के हो भने एउटा अफिसमा सिन्सियरली खट्ने मान्छेहरू हो, 24/7 होइन तपाईँ खट्ने, हामी छुट्टीहरू पनि भन्थेन, स्ट्राइक पनि भन्थेन, हामी खट्ने मान्छे हो। अब त्यति बेला हाम्रो चाहिँ के भयो भने हामी कतैपट्टि गएर त्यो दौडधुप गर्नु सकेन कागजपत्रको लागि। त्यो चाहिँ के हो भने अफिसको उयस हो, रेस्पोन्सिबिलिटी होइन, अब अफिसबाट नै अब गरिदिनु पर्ने। अब त्यसले गर्दा यो उयस भइरहेको छ, तपाईँको ढिलाइ भइरहेको छ, यो कार्यहरू नभएको कारण चाहिँ त्यही हो। खासमा रेस्पोन्सिबिलिटी कसैले मोरल रेस्पोन्स भन्छ नि, त्यो छैन उहाँहरूकोमा। म खालि अथोरिटीलाई खालि भन्दा हाम्रो स्टाफहरूको पनि सबैको जो जो छ कार्यरत डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्टहरूमा उहाँहरू सबैको भुल हो यो।
अब केही क्षण अगाडि मात्रै एउटा स्लोगन सुन्दै गरियो नि है, यहाँनिर दुईजना विशेष अधिकारीहरूको नाममा चाहिँ एफआइआर पनि गर्ने अवस्थामा हामी पुगिसकेको चरम स्थितिमा भन्ने थियो।
ज्यू, भन्नुहोस्। ज्यू।
किन यस्तो खालको अवस्था भन्ने कुरो?
यो चाहिँ के उहाँहरूलाई हामीले बहुत पुकार्यो, रिक्वेस्ट गर्यो होइन, उयस गर्यो, उहाँहरूकोबाट हामीले केही हेल्पै पाएन, केही गरिदिनै भएन। अब भन्छ तपाईँको अब यो हिसाबले यति साह्रो भन्नुभयो, मेरो यहाँ ड्युटी होइन, म त सेन्सस ड्युटीमा हो, म यहाँको मान्छे होइन, मेरो 20% पनि यहाँ उयस छैन हो। अब एफओ आउँछ, एफओले भन्छ हाम्रो तपाईँको गभर्मेन्टले त हामीलाई पैसै पठाएको छैन, हाम्रो ग्रान्टै हो भन्छ। अब खास पेन्सनको चाहिँ त्यही हो, अब गभर्मेन्टले हामीलाई 40% खालि दिन्छ हेर्नुहोस् है, त्यो पनि एउटा म्युनिसिपालिटीलाई एउटा राहत, रिलिफ। खासमा म्युनिसिपालिटीले हामीलाई दिनुपर्ने चाहिँ हो तपाईँको रेभेन्यू उठाएर पेमेन्ट गर्नुपर्ने हो। यो एउटा सबभन्दा धनी म्युनिसिपालिटी हो तपाईँको, 1850 सालमा इस्टाब्लिस भएको, अब त्यो तपाईँहरूलाई अवगतै छ होइन। अब त्यस्तो हुँदा पनि अब पैसा छैन के छैन भने चाहिँ अब के हो त्यहाँभित्र उहाँहरूकोमा के कुरा छ, अब त्यो हामी अब बुझ्न सकेको छैन।
अब फर्दर के हुन्छ तपाईँहरूको?
अब हामी अब उहाँहरूले जबसम्म उयस गर्दैन हामी 3-4 दिन है उयस गर्दै जान्छ।
यो कहिलेसम्म तपाईँहरूले यस्तो प्रकार प्रोटेस्ट रहन्छ भने?
त एभ्री डे हाम्रो आफ्टर उयस चाहिँ पोस्ट मिटिङ हुन्छ हाम्रो एक्जिक्युटिभ बडीको, त्यहाँदेखि खालि हामी कतिवटा कुरा चाहिँ तपाईँहरूलाई पनि अब डिसाइड गर्नु भन्नु सक्छौँ।
ए हुन्छ।
किनभने ऊ चाहिँ गभर्मेन्टको मान्छे हो पक्का, किनभने ऊ गभर्मेन्टको मान्छे हो। म्युनिसिपालिटीमा के हुँदैछ, म्युनिसिपालिटी इम्प्लोइजमा के हुँदैछ, यो उहाँले गभर्मेन्टलाई रिपोर्ट दिनुपर्छ। 2020देखि उहाँहरूले हाम्रो ग्रेच्युटी पेन्सन एरियर दिनु सकेको छैन। यो चाहिँ गभर्मेन्टलाई यो हिसाबले झट्टभन्दा झट्ट रिपोर्ट दिएको हुनुपर्छ। र पीएफको आज हेऱ्यो भने उहाँहरूलाई केस लाउनु सक्छौँ हामीले। हाम्रो कहाँ राखेको पैसा किन पाउँदैन, हाम्रो स्यालेरीबाट काटेर राखेको पैसा चाहिँ पीएफ आज किन पाउँदैन? आज केस गऱ्यौँ भने हामी भएछ भएन भने यो सागको नाममा हामी केस गर्नुपर्छ। जति पनि सिधा गएर हामीले यो साहबको नाममा केस गरेर चाहिँ हाम्रो पीएफ किन पाउँदैन? हाम्रो काटेर राखेको पैसा हो यो, म्युनिसिपालिटीले दिएको पैसा होइन, हाम्रो स्यालेरीबाट काटेर राखेको पैसा। आज हेर्नुहोस्, त्यही पैसा पाएदेखि अलिक रिलिफ हुन्थ्यो। तर आज यो साहबले किन गभर्मेन्टलाई रिपोर्ट दिँदैन? हिजो अस्ति हेल्थ एफेयर्स मिनिस्टर यहाँ आउनुभयो, तर यहाँ हाम्रो समस्या एउटा राख्नु भएन। हाम्रो इम्प्लोइजको पनि त समस्या राखिदेऊ, हामी त्यसै यहाँ आएको होइन। र म यसको सरासर दोष चाहिँ यो साहबलाई पनि दिन्छु, किनभने चेयरम्यानलाई सजेसन गर्नु, चेयरम्यानसँग सहयोग पुर्याउनु यो साहबको पनि काम हो, एफओ साहब र यो साहबको काम हो। फाइनेन्स हेर्नु एफओ साहबको काम हो। कहाँ चाहिँ पैसा लिक हुँदैछ, कहाँबाट पैसा दिनुपर्ने यो फाइनेन्स अफिसरले हेर्नुपर्ने थियो। चेयरम्यान साहबसँग बसेर कुरा गर्नुपर्ने थियो, बात गर्नुपर्ने थियो। यो हो चेयरम्यान साहब, हामीले यसरी चलाउनुपर्छ भनेर उहाँ दुईजनाको सरासर 100% गल्ती म्युनिसिपालिटीमा छ। र आज म्युनिसिपालिटी यो अवस्था पुर्याउनु उहाँहरूको पनि सबभन्दा ठुलो हात छ, सब ठुलो भूमिका छ।
दुईजना जिम्मेवारी छ नि, जिम्मेवार छ।
त्यसकारण चाहिँ हामी भन्छौँ चाँडोभन्दा चाँडो 2-3 दिनमा यो रिपोर्ट चाहिँ गभर्मेन्टमा पुगेन भने यहाँ हुनसक्छ हामी दुईजनाको नाममा फाइनेन्स अफिसर इओ साहबकोमा चाहिँ हामी पर्सनली केस गर्नेछौँ, पर्सनल नाममा केस गर्नेछौँ। गर्नै पर्छ होइन, सबले सहमत छ होइन, गर्नुपर्छ।
नगरी हुँदैन,
र यो धरना हाम्रो पेन्सनको लागि मात्र होइन, जबसम्म हामीले लेखेर दिएको छ हाम्रो डिमान्डमा त्यो फुलफिल हुँदैन तबसम्म हाम्रो गेट मिटिङ जारी रहन्छ। र सबैजना तपाईँहरूलाई दुःख हुन्छ आउनु, दुःख भयो भने आउनुहोस्, हेर्नुहोस्, आउनै पर्छ। तपाईँहरूले हेर्नुहोस्, यो दुःखलाई मैले भने त तपाईँहरूलाई आँखाभरि आँसु लिएर मनभरि पिर बोकेर भए पनि तपाईँहरू यहाँ आउनुपर्छ। र हामी यसरी जबसम्म हाम्रो सुनवाई पुरा हुँदैन, जबसम्म हाम्रो मागमाथि न्याय हुँदैन, तबसम्म हामी यहाँ गेट मिटिङ गरिरहनेछौँ। संवैधानिक तरिकामा डिसिप्लिनमा हामी काम गर्नेछौँ। उहाँहरूले डिसिप्लिन तोड्नु चाह्यो भने त्यो पनि हामी तयार छौँ,
एकदमै 100%
त्यो पनि हामी तयार छौँ। तर हामी अहिले यहाँ डिसिप्लिन कुनै तोड्दैनौँ, अफिसमा कुनै दङ्गा फसाद हामी गर्दैनौँ। यो अफिस हाम्रो पनि हो, हामीलाई माया लाग्छ यो अफिस। आज हेर्नुहोस्, मैले आजसम्म 22वटा चेयरम्यान देखेँ, 22वटा चेयरम्यान देखेँ, झन्डै 15-20 जना त एक्जिक्युटिभ अफिसर देखेँ, तर फर्स्ट मैले आज फर्स्ट एन्ड लास्ट चाहिँ यो हाम्रो चेयरम्यान साहबलाई देखेँ। त किनभने हाम्रो पनि गुनासो उहाँले सुनिदिनु पर्यो। उहाँ एउटा सिटी फादर हो, दार्जिलिङको सिटी फादर त्यसै भनेको होइन, हाम्रो एउटा इम्प्लोइजको गार्जेन बाउसम्म मान्छे हो उहाँले। हामीले जति पिर मर्द परेको छ उहाँले बुझ्नुपर्ने थियो। र फेरि पनि म अन्तमा यही भन्छु, यो साप र एफओ सापले चाँडोभन्दा चाँडो हाम्रो लाइबिलिटिज कति छ गभर्मेन्टलाई झट्ट बुझाएको हुनुपर्छ।
या हामी गभर्मेन्टसँग हामी पनि गएको हुन्छौँ, हामी पनि गभर्मेन्टलाई इन्क्वायरी गर्छौँ। अब हामी चुप लागेर बस्ने छैनौँ।
नत्र 24 वटा भनौँ,
सब कुराको अब हामी इन्क्वायरी गर्छौँ। हाम्रो
नत्र 24 वटा भनौँ।
सबै अब हामी कुरा गर्छौँ।
अब आउँछ पीएफ र ग्रेच्युटीको। रिटायर भएको कति भइसक्यो, ग्रेच्युटी दिने कुरा छैन, पीएफ दिने कुरा छैन, एरियर दिने कुरा छैन। अनि 2020मा रिटायर भएको हाम्रो मान्छेहरू, हाम्रो लिस्ट छ 20देखि यता, उनीहरूको फाइल यहीँ छ, माथि उहीँ माथि छ, चलेको छैन फाइल। सोद्धाखेरि कलकत्ताबाट अर्डर आउँछ, हामी पठाउँछौँ अरे। कलकत्ताले यो सोहन यो विक्रम भन्छ कहिले?
भन्दैन, भन्दैन।
सिरियली आउँछ नि त, सिरियली आउँछ होइन। हिजो अस्ति रिटायर हुनेको पायो त अन्त, उहिले रिटायर हुन्छ किन नपाएको? उसको कागजपत्र सब ठिक छ, हामीले हेऱ्यौँ। अन्त यहाँ त्यस्तो त्यस्तो ढाँट छ। हिजो अस्ति भर्खरै एकजना गुम्कालाई रसिद दिएछ नम्बर, कलकत्ता गयो भनेर फाइल यहीँ रहेछ भाइ, चाल पाएपछि त्यहाँसम्मको ढाँटेको। अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा छ है, बहुत मुख्य। हाम्रो यहाँको यो एक्जिक्युटिभ अफिसर अनि यो फिनान्स अफिसर यिनीहरू चाहिँ घाम तापेर बस्छ। गभर्मेन्टले यिनीहरूलाई म्युनिसिपालिटी हेर भनेको नि त, चेयरम्यानलाई सघाऊ, पैसा कहाँ छ के छ ल्याऊ, असन्तुष्ट नहोस्, दङ्गा फसाद नहोस्, दुःख नपाओस् भनेर गरेको नि त गभर्मेन्टले पठाएको। एक्जिक्युटिभ अफिसर अस्ति हामीले भेट्यौँ उसलाई, उसको च्याम्बरमै। हामीले भन्यौँ पेन्सन पाएको छैन, कलकत्तामै आधी फाइल उहीँ छ अरे सर, आधी फाइल यहीँ छ। पहिला त चेयरम्यान एक्जिक्युटिभ अफिसर हातमा सिल बोकेर गएर कलकत्तामा गएर कहाँ भुल्छ, सिल हानेर सही गरेर पास गरेर ल्याउँथ्यो त, अहिले त जाँदैन। उहिले त जान्थ्यो होला, तपाईँहरू जानुपर्छ भन्यो हामीले। मेरो त के गर्नु, कसरी थुप्रो काम छ भन्यो, थुप्रो काम छ, काम छोड चौकी छोड भन्यो। होइन मैले त लेखेको नि, मलाई दिँदैन यहाँबाट छुट्टी भन्यो। सुन यहाँ इम्पोर्टेन्ट कुरा यो एक्जिक्युटिभ अफिसरले हो, यिनीहरूको काम हुन्छ। हाम्रो थुप्रो फाइलहरू कलकत्तामा पेन्सनको लागि पास हुनलाई अड्किरहेको छ, गएर सिल बोकेर जाऊ, पास गरेर ल्याऊ, यहाँ जुन जुन अड्केको छ के छ ठिक गर, पठाउने काम त उसको हो नि त, आफै लगेर जाऊ न, पैसा त पाउँछ नि त, दिन्छ नि म्युनिसिपालिटीले। साह्रै भुकमारी छ, हामी उठाएर दिन्छौँ नि, के छ बिचमा भुकमारी हो भने। घाम तापिरहन्थ्यो एक्जिक्युटिभ अफिसर भएकै कुरा। फ्रेङ्कली स्पिकिङ उसले जेसुकै भनोस् पक्कै हो। उसले भने मेरो यहाँ हेड मिल्दैन भन्यो अस्ति हामीलाई, मेरो विचार मिल्दैन अरे। विचार मिल्दैन भने जाउँ न त, हामीलाई किन सताउँछौ? एकदम सताउँछ यो फिनान्स अफिसर, उसको काम हो। अहिले एउटा अर्डर आएको छ, आयो एसएमएस भन्ने 2020 कि 21देखि भएको अरे, integrated online salary management system. त्यो केही ठुलो कुरा छैन, कम्प्युटरमा नामहरू हुन्छ, डेटा पर्ने बर्थ के के हुन्छ, पोस्टहरू त्यहाँ ट्याप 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 गर्नु मात्रै हो। त्यसले गर्दा अड्केछ भन्छ। उसलाई भनेको जाऊ न तिमी कलकत्ता गएर हेरेर आऊ भन्छ। खै म त फोन गर्छु यहाँबाट, सुन्दै सुन्दैन अरे, सुन्दैन भने जाऊ न त। मास्टर आइडीको कुरा आउँछ, 10 किसिमको गुड फर नथिङ म्यान, बेकारको यो मान्छे, सक्दैन भने चौकी छोडा। यस्तो समय आउँछ कि अब यो पारा चाहिँ चढ्दै जान्छ फेरि, आक्रोश, मान्छेको आक्रोशलाई चाहिँ सरकारले पनि रोक्नु सक्दैन नि फेरि, त्यस्तो हुन्छ समय। देख्दै होला दिल्लीमा कस्तो भयो, चढ्दै जान्छ यसरी। र कुन दिन यस्तो आउँछ, पसेकोहरूलाई पनि बाहिरबाट ताला लगाइदिन्छु कि हामी जम्मै बस्छौँ, बुढाबुढीलाई हामी खाजा ल्याइदिन्छौँ नि घरबाट किनेर, के छ रातभरि दिनभरि बस्छ। अन्त खिड्कीबाट जम्प गरोस् न ओह्रालो, जान्छ उकालो त्यहीँ।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएकोलाई है। यो चाहिँ हामीले उहाँहरू पेन्सनर्स युनियनलाई चाहिँ थप टेवा पुर्याउनुको लागि चाहिँ डिएमयुको तर्फबाट दार्जीलिङ म्युनिसिपालिटी इम्प्लोइज युनियनले पनि साथ दिएको कारण हाम्रो समस्या एउटै हो। हामी पनि भोलिको दिनमा रिटायर भएर गएर भुक्तभोगी त त्यही हो, त्यही पनि नहोस् भन्ने अनि उहाँहरूको समस्याको समाधान चाहिँ झट्ट गर्नुपर्छ। कारण हामी भित्र उहाँहरू बाहिर कराइराख्नु भएको छ, हामी स्टाफहरू भित्र बसिरहनु सक्दैनौँ, त्यो देखेर पनि अनदेखा गर्न चाहिँ सक्दैनौँ। कारण हामी सबै कुराका लागि लड्छौँ भनेदेखिलाई हाम्रै आमा बाबु आज हाम्रो यहाँबाट यत्रो 30-40 वर्ष कार्यरत भएर उहाँहरू अवकाश प्राप्त गरेर जानुभए पश्चात चाहिँ बाहिरिएर चाहिँ हामीले एकदम उहाँहरू को को जस्तो चाहिँ गर्नु हामीलाई एकदमै मिल्दैन। त्यसैले गर्दा चाहिँ हामीले साथ दिएका छौँ उहाँहरूलाई। एकदमै हाम्रो फुल्ली सपोर्ट छ डिएमयुको तर्फबाट। हामी स्टाफहरू सबै स्टाफ ननिस्केको कारण चाहिँ भित्र अब यो पब्लिक रिलेटेड अफिस हो र चाहिँ भित्र पनि काम भइरहेको छ है। अनि यहाँ जति पनि बुढोपाकाहरू, ओल्ड एज पर्सनहरू देख्नु हुँदैछ तपाईँहरूले, उहाँहरू पनि कम्तीमा देख्नुभएको चाहिँ धेरै जसो चाहिँ बितेर जानु भइसक्यो पेन्सन नपाइकन पनि। अनि धेरै जसो चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ। अनि धेरै चाहिँ टाढोमा भएकोले चाहिँ उहाँहरूको गाडी भाडाको पनि प्रब्लम हुन्छ, समस्या हुन्छ र चाहिँ आउनु सक्नु भएको छैन। उहाँहरूको सुनिहाल्नु हुँदैछ तपाईँहरूले, हालै मात्र उहाँहरूले आज एउटा दबाई पनि मागेर खानु पर्दैछ, किनेर खानु सकेको छैन भन्ने है। अनि यत्रो अफिसमा, एउटा अफिसमा काम गरेर चाहिँ कार्यरत भएर रिटायर भएर जाँदाखेरि चाहिँ आजको दिनमा पेन्सनले मजाले खानुपर्ने हो, उहाँहरू त आरामले बस्नुपर्ने हो, आधी नै पाओस् पैसा तरै पनि आफ्नो हकको पैसा हो त्यो है। त्यो पैसाले चाहिँ आफूले आफ्नो जीविका आरामले चलाउनु पर्ने हो, शान्तिपूर्वक ढङ्गले आफ्नो घरमा बसेर बिताउनु पर्ने टाइममा चाहिँ आज यहाँ म्युनिसिपालिटी दार्जिलिङ नगरपालिकाको अगाडि यसरी उभिनु पर्ने चाहिँ एकदमै बाध्यतावश उहाँहरू आउनुभएछ भनेदेखि हामी चाहिँ कदापि पछि हटिँदैनौँ। हामी चाहिँ उहाँहरूलाई साथ दिँदैछौँ, जतिसम्म उहाँहरू लड्नुहुन्छ हामी एकदमै साथ दिनेछौँ। अनि यो उहाँहरूको जुन चाहिँ आन्दोलन छ है, आज त यो सही ढङ्गमा भइरहेछ भने भोलि दिन उग्र रूपले भने पनि हामी साथमा छौँ, हामी खडा रहनेछौँ र यसले निश्चय नै सफलता प्राप्त गर्छ भन्ने हामी आशावादी पनि छौँ।
उहाँहरूको जुन समस्या लिएर तपाईँहरूले एउटा टेवाको रूपमा सेवा पुऱ्याइराख्नु भएको छ, तपाईँहरूले साथ दिइराख्नु भएको छ नि, उहाँहरूले त अब सम्बन्धित अधिकारीहरूलाई, सम्बन्धित निकायका अधिकारीहरूलाई उहाँहरूले ज्ञापन पत्र दिइसकेको हामीले जानकारी गराइसकेको, तपाईँहरूको पक्षबाट उहाँहरूको समस्यालाई लिएर यस्तो प्रकारको कुनै ज्ञापन पत्रहरू दिनुभएको छ या भेट्नु भएको छ छैन, के हो?
हामीले चाहिँ सबै इन्डोर आउटडोर है रिटायर्ड पर्सन सबैलाई लिएर एउटा हामीले चाहिँ मेमोरेन्डम बुझाइसकेका छौँ भनेदेखिलाई थप अझै हामीले हाम्रो पनि अलग्गै डिएमयुको तर्फबाट पनि हामीले शुक्रबारसम्म मात्रै 14 तारिकसम्म मात्रै अल्टिमेटम 72 घन्टाको दिइसकेका छौँ। त्यो सबैलाई थाहा भएकै कुरा हो है। अनि त्यस दिनसम्म पनि केही भएन भने चाहिँ हामी अझै उपरान्त हामी एकसाथ भएर लड्नेछौँ।
तपाईँहरूले जुन ज्ञापन पत्र दिँदै गर्दाखेरि सम्बन्धित निकाय पक्षबाट चाहिँ के कस्तो प्रकारको उहाँहरूको सुझाव या उहाँहरूको बयान तपाईँहरूलाई के कस्तो प्रकारको थियो भने?
यसमा चाहिँ के हो भने तपाईँको एकदमै इजी लिँदैछ क्या यो अफिसले, जुन अथोरिटीहरू हुनुहुन्छ उहाँहरूले एकदमै इजी लिँदैछ।
हेर्नुहोस्।
किनभने यहाँ हेर्नुहोस् त, हाम्रो बाउ आमा जस्तो मान्छेलाई यहाँनिर 2 दिन भयो आजसम्म बोलाएको छैन, के हो कसो हो भनेर अहिलेसम्म बोलाएको छैन। तर यदि भोलिको दिन यहाँनिर हाम्रो रिटायर्ड पर्सन एकजना पनि केही भयो भने त्यसको जिम्मेवारी चाहिँ सिधा अथोरिटी वर्गलाई हामी एफआइआर गर्नेछौँ। किनभने आजसम्म यत्रो एज भएको मान्छेलाई यसरी उभ्याएर यस्तो टन्टलापुर घाममा पनि यसरी राख्दाखेरि उहाँहरूको मन पनि मानेको। हेर्नुहोस्, अति हामी चेयरम्यानहरूलाई के भन्छौँ भने चेयरम्यानहरू आउनुहुन्छ जानुहुन्छ 5 वर्षमा, तर यहाँको हिसाब किताब राख्ने त एफओ साहब हुनुहुन्छ, एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। र एक्जिक्युटिभ साहबले अघि हाम्रो भन्नुभएको जस्तो दुईपट्टि हेर्नुपर्छ हामीले भन्छ, तर उहाँलाई यो पनि हाम्रो डिमान्ड छ कि एक्जिक्युटिभ अफिसर चाहिँ अब हामीलाई चाहिँ सिङ्गल यानि फुल फ्लेजडको चाहिँ यहाँनिर चाहिन्छ। किनभने उहाँलाई सजिलो भएको छ, केही भन्यो भने उहाँले म त तल डिएम अफिस पनि भ्याउनुपर्छ, यता पनि भ्याउनुपर्छ भन्छ। अनि अर्को कुरो एफओ साहबले पनि बुझिदिनुहोस्, तपाईँको बाउ जस्तो मान्छेहरू आज यहाँ आएर यसरी उभिएर तपाईँहरूलाई धर्ना गर्दैछ, तपाईँहरूले अत्तो पत्तो दिनुभएको छैन। यो चाहिँ आजसम्म हामीले अलिकति धीर्जसँग गर्छौँ, भोलि अलिक 12-1 बजीसम्म हामी अझै धर्ना बढाउनेछौँ। अनि त्यो पछि उहाँहरूसँग हामी सल्लाह गरेर के गर्नुपर्ने त्यो बादमा बताउनेछौँ।
अनि जस्तो अब तपाईँले भनिहाल्नु भयो नि, अब यो को पक्षबाट चाहिँ दुईपट्टि हेर्नुपर्ने अवस्था छ, दुईपट्टिको एउटा उहाँमाथि जिम्मेवारी भन्ने। त्यसो भने उहाँ यो सम्बन्ध जुन सम्बन्धित विषय छ नि, यस सम्बन्धित विषय लिएर चाहिँ जिल्ला कार्यपाल अधिकारीलाई तपाईँहरूले भेट्नु भयो कि भएन, उहाँहरूलाई पनि यो जनाउनु जरुरी थियो थिएन भन्ने नि?
यो त जनाइसकेको छ नि, उहाँहरूले चिठीहरू जम्मै दिइसकेको छ, सबै दिइसकेको छ।
हामीले समय मागेको छ, कहिले हुन्छ?
त्यो त अब बुझ्नुपर्ने त उहाँ पो कन्सल्ट गर्नुपर्ने त डिएमसँग त।
अच्छा, यहाँनिर दार्जिलिङ नगरपालिकाको अब यो समस्या हो है, यो नगरपालिका नगर अध्यक्षको चाहिँ के छ यो माथिको उहाँको चाहिँ?
अब यहाँ त सबैको भुल छ नि। उहाँहरूले सोच्नुहुन्छ होला हामी 5 वर्ष मात्रै हो, यिनीहरूको जेसुकै होस् भनेर। तर अब चाहिँ जति पनि चेयरम्यानहरू आउनुहुन्छ म्युनिसिपालिटीलाई, दार्जिलिङलाई माया गर्ने नै आएको चाहिँ मलाई बेटर लाग्यो।
Thank you.
यो चाहिँ यस्तो हो है, अलिकति थप म भन्न चाहन्छु कि बोर्ड आउँछ जान्छ है। दार्जिलिङ नगरपालिका चाहिँ यस्तो अवस्थामा भयो कि अब बोर्डले चल्ने भएको हुनाले गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो पर्न जाँदैछ हामीलाई चाहिँ। त बोर्ड पनि कस्तो खालके आउँछ भन्दाखेरि चाहिँ उहाँहरूले नगरपालिकाभित्रको समस्याहरू चाहिँ बुझेर आउनु हुँदैन। उहाँहरूले आफ्नो आफ्नो वार्डवासीहरूको समस्याहरू वार्डभित्र के छ भनेर सोचेर आउनुहुन्छ भनेदेखिलाई यहाँबाट चाहिँ हामी खुलस्त रूपमा भन्न चाहन्छौँ कि यसपालि अब 2027मा जुन चाहिँ इलेक्सन हुन्छ दार्जिलिङ नगरपालिकाको भनेदेखिलाई तपाईँहरू एकदम सोचेर चाहिँ दार्जिलिङ नगरपालिकाभित्र पनि यो यो प्रब्लम छ, हामी समस्यामा पर्न चाहन्छु या चाहँदैनौँ, उहाँहरूको समस्याको समाधान गर्छौँ भनेर त्यो पनि सोचेर चाहिँ आइदिनुहोस् भन्ने हामी चाहन्छौँ। बोर्ड जोसुकैको होस्, हामीले अन्डरमा काम गर्नै पर्छ, हामी गरेका पनि छौँ, उहाँहरूले पनि गरेरै उहाँहरू बाहिरिनु भएको हो भनेदेखिलाई यो दुःख लाग्दो स्थिति चाहिँ। अनि उहाँ हाम्रो प्रिभियस वक्ताले भन्नुभएको जस्तो, प्रेसिडेन्टले भन्नुभएको जस्तो, हाम्रोमा चाहिँ यहाँनिर चाहिँ फुल फ्लेजेड हामीलाई अथोरिटी वर्गहरू चाहिन्छ। कारण हामीलाई यो एकदमै खेलाइची गरेको जस्तो लाग्दैछ। डिएम अफिस पनि हेर्नुपर्ने, यहाँ पनि हेर्नुपर्ने र उहाँहरूलाई पनि भार परिरहेको जस्तो देख्दैछौँ भनेदेखिलाई यो समस्या चाहिँ अहिले मात्रै होइन, बोर्डैपछि हुँदै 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 आएर चाहिँ अन्तमा चाहिँ अहिले चाहिँ हामी जागेको छौँ भनेदेखिलाई यसपालि चाहिँ हामी किन जागेको छौँ, यो एकदमै एकदमै यो लास्ट स्टेजमा पुगिसकेको छ। अब यहाँनिर सुन्दैछौँ हामीले पैसाको पनि कमी कमजोरीहरू भित्र भइरहेको छ भन्ने सुन्दैछौँ। यो पनि भोलिको दिनमा उजागर हुनसक्छ है। हामीले बाहिरिन नपरोस् यी कुराहरू भनेदेखिलाई सम्पूर्ण तपाईँहरू अथोरिटी वर्ग अनि बोर्ड पक्षले चाहिँ यो मिटिङ चाहिँ झट्टभन्दा झट्ट राखेको हुनुपर्छ। अनि तपाईँहरू डिएमसित सरसित बसेर हुन्छ या एसपी सरसित बसेर हुन्छ, यसलाई चाहिँ सामान्य पार्ने चाहिँ एउटा कोसिस तपाईँहरूले गरिदिनुहोस्। अब नभए हामी एकदमै अन्तमा के गर्नेछौँ, कारण यसपालि चाहिँ सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्ट दुवै एकै उसमा भएको छ, बीजेपी सरकार आउनुभएको छ। हामी एकदमै आशावादी छौँ कि उहाँहरूले पनि हाम्रो यो समस्याको समाधान झट्टभन्दा झट्ट फुलफिल गरिदिनुहुन्छ भन्ने एकदमै आशावादी बनेको छौँ। भनेदेखिलाई हाम्रो यहाँनिर नगर पार्षदहरू पनि कतिजना बीजेपीबाट हुनुहुन्छ, उहाँहरूलाई पनि यो तपाईँहरूले पनि अलिकति यो तपाईँहरूले कहाँ कसो हुन्छ यो खबरहरू पुऱ्याइदिने तपाईँहरूलाई पनि हामी एकदमै विनम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।